राष्ट्रिय सभा निर्वाचन अध्यादेशको विषयलाई लिएर राष्ट्रपति र प्रधानमन्त्री कार्यालय बीच विवाद देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा सहमति खोज्न प्रधानमन्त्री शेरवहादुर देउवालाई सुझाव दिएको भोलिपल्ट सरकार पक्षले राष्ट्राध्यक्षले अध्यादेश रोक्न नमिल्ने बताएको छ। कानून मन्त्री यज्ञवहादुर थापाले सरकारले सिफारिस गरेको अध्यादेश संवैधानिक दृष्टिबाट राष्ट्रपतिले रोक्न नमिल्ने दावी गर्नुभयो। उहाँले अध्यादेश जारी गरी नयाँ सरकार गठन र संसद बैठक बोलाउने मार्ग खुला गर्न राष्ट्रपतिलाई सरकारतर्फबाट आग्रह गरिएको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव केशवराज जोशीले राष्ट्रपतिले आफ्नो सत्ता लम्ब्याउन अध्यादेश रोकेको आरोप लगाउनुभयो। राष्ट्रपति कार्यालयले भने सरकारले पठाएको अध्यादेशमा केही दलहरूको असहमति रहेकाले अध्ययन भइरहेको बताएको छ। संविधानमा राष्ट्रपति कार्यालयले अध्यादेश फिर्ता पठाउन सक्ने व्यवस्था गरिएको छ। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयकमा संसदमा राजनैतिक सहमति नभएपछि सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। सरकारी अध्यादेशप्रति नेकपा एमाले र माओवादी केन्द्रले विरोध जनाउँदै आएका छन्। बिहिबार मात्र राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवालाई शीतल निवासमै बोलाएर अध्यादेशमा दलीय सहमति खोज्न वा फिर्ता लिन आग्रह गर्नुभएको थियो।
र उहाँले आफ्नो सत्ता लम्ब्याइरहनु भएको छ। किन भन्दा यो संविधान बमोजिम नयाँ निर्वाचन भइसकेपछि प्रधानमन्त्रीको निर्वाचन हुन्छ, राष्ट्रपतिको निर्वाचन हुन्छ, सभामुखको निर्वाचन हुन्छ, सबैको निर्वाचन हुन्छ। त्यसैले जति ढिलो प्रधानमन्त्रीको निर्वाचन हुन्छ त्यति ढिलो राष्ट्रपतिको निर्वाचन पनि रोकिन्छ। सत्ता लम्ब्याउँदै उहाँले खोजिरहनु भएको छ, जसले रोक्यो, जसले कानुन रोकेर नयाँ सरकार बनाउन रोकिरहेको छ, त्यो उहाँले सत्ता लम्ब्याउन खोजिरहनु भएको छ कि छिटो प्रमाणित गरिदियो र म छिटो चाहिँ यहाँबाट जान्छु भन्ने सरकारले सत्ता लम्ब्याउन खोजिरहेको प्रश्न हुँदैन।
निर्वाचन सम्बन्धी कानूनको अभावमा चुनावको परिणाम आउनै लाग्दा समेत राष्ट्रिय सभा निर्वाचनबारे अन्यल कायमै छ, जसका कारण संसदको पूर्णता र नयाँ सरकार गठनका विषयमा समेत दलहरूबीच विवाद देखिएको छ।